थाहा छ समूह कति प्रकारको हुन्छ? Do you know what types of set? थाहा छैन? Don't worry, चिन्ता लिन पर्दैन, म बताउँछु समूह कति प्रकारको हुन्छ, कुन कुन हुन्। त यहाँ हेर्नुस्, number 1 finite set, number 2 infinite set, number 3 empty of set, number 4 equivalent of set, number 5 singleton set, number 6 power set, number 7 subset, number 8 super sets, number 9 universal of set, number 10 disjoint of set, number 11 overlapping of sets, number 12 union of sets, number 13 intersection of sets, number 14 complement of sets, number 15 difference of sets, number 16 cardinality of sets. Set कति प्रकारको भयो? 16 प्रकारको भयो। अब प्रश्न यो छ कि यो 16 प्रकारको सेट, यति चाहिँ भेराइटीका सेटहरू, यसको बारेमा तपाईँ कति जान्नुभएछ? यी मध्ये कुन कुन सेट तपाईँ पढ्नु भएको छ? यी मध्ये कुन कुन सेटको परिभाषा तपाईँलाई थाहा छ? यी मध्ये कुन कुन सेटको बारेमा तपाईँलाई राम्ररी थाहा छ? यी सेटहरूमध्ये तपाईँको परीक्षामा प्रश्न आइदियो भने तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा कस्ता खालका क्वेसनहरू, प्रश्नहरू यी सेटहरूबाट आउने गर्छ? त चिन्ता नलिनुहोस्, तपाईँ यी सम्पूर्ण सेटहरूको बारेमा विस्तृत जानकारी तपाईँको भाषामा, तपाईँकै लयमा, तपाईँले बुझ्ने चाहिँ शैलीमा, सजिलो तरिकाले इजी मेथडबाट यी सेटहरूलाई व्याख्या विश्लेषणको साथ यी सेटहरूबाट बन्ने कुन कुन प्रश्न हो र तपाईँको किताबमा कुन कुन प्रश्न छ, ती सम्पूर्ण प्रश्न लगायत अहिलेसम्म 6 क्लास, 7 क्लास तथा बिएलई इक्जाममा म्याथमा सेटबाट चाहिँ यी कुन कुन सेटबाट प्रश्नहरू सेट भएका छन्, बनेका छन् तथा 9 क्लासमा चाहिँ कुन कुन सेट इम्पोर्टेन्ट छ र 10 क्लासमा यसमध्ये कुन एउटा यस्तो सेट छ जुन त्यसैबाट परीक्षामा प्रश्न आउँछ र धेरै विद्यार्थीले छोडेर आउँछ, त्यसलाई सजिलो तरिकाले चाहिँ बताइएको छ अथवा म बताउने छु। त टेन्सन नलिनुहोस्, यी सम्पूर्ण सेटहरूको बारेमा क्लियरली जान्नको लागि डिफरेन्ट लर्निङ क्लासेस युट्युब च्यानलमा गएर चाहिँ क्लिक गर्नुहोस् र डिफरेन्ट लर्निङ क्लासेसलाई सब्सक्राइब गरी बेल आइकन थिचिहाल्नुहोस् र आफ्नो साथीहरूमा पनि सेयर गरिदिनुहोस्, किनभने म्याथमेटिक्सको सजिलो तरिका ट्रिक्सको साथमा सिम्पल तरिकामा तपाईँले बुझाउनको लागि म आइसकेको छु। I'm come back. यी जुन सेटहरू देखिराख्नु भएको छ, यो सेटमध्ये 1 नम्बर र 2 नम्बर फाइनाइट सेट र इन्फाइनाइट सेट, यो दुईटै 6 क्लासको किताबमा तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। कुनै कुनै बोर्डिङका किताबहरूमा घटबढ गरिदिएको छ, केही बढाएको छ, सरकारीमा केही घटाएको छ। तथा 3, 4, 5 र 6 नम्बर यो 7 क्लासको बुकमा हेर्न सक्नुहुन्छ। 7 क्लासको बुकमा छ, यानि कि 6 क्लास र 7 क्लासका विद्यार्थीहरू चाहिँ 6 नम्बरसम्म चाहिँ सेटको बारेमा बुझ्नुपर्छ। अब रह्यो 8 क्लासको किताबमा। 8 क्लासको किताबमा चाहिँ सब सेट र तपाईँको सुपर सेट, सब सेट र सुपर सेट तथा युनिभर्सल सेट र डिसजोइन्ट सेट र ओभरल्यापिङ सेट, यी सेटहरू जुन चाहिँ तपाईँको दिएको छ 7, 8, 9, 10 र 11 नम्बरसम्म, यो तपाईँको 8 क्लासको बुकमा छ सरकारीमा। बोर्डिङमा केही बढाएको छ त टेन्सन नलिनुहोस्, बढाएको छ भने त्यसको पनि उपचार मसँग छ। अब 9 क्लासमा चाहिँ 12, 13, 14 र 15 नम्बरसम्म 9 क्लासमा छ तथा 16 नम्बरका पनि केही प्रश्नहरू दिएको छ। अब स्पेशल 10 क्लासमा 16 नम्बरमा जुन दिएछ कोअर्डिनेटिलिटी अफ सेट, समूहको गणनात्मकता, यसबाट 10 कक्षामा प्रश्न आउने गर्छ र धेरै विद्यार्थीले बुझ्दैनन्। त 10 कक्षा, 8 कक्षा लगायत अरू कक्षाहरूले पनि यी सम्पूर्ण सेटहरूबाट इजिली तरिकाले, सजिलै तरिकाले हिसाब बुझ्ने र गर्न सक्ने तपाईले योग्य बनाउनेछु। त यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, different learning classes YouTube channel. हस्, धन्यवाद, thank you. र यी सम्पूर्ण कुराहरूको बारेमा जान्नको लागि तपाई पार्ट 2 र पार्ट 3 हेर्न नबिर्सनुहोला, किनभने यो सेटको मैले चाहिँ 4वटा पार्ट बनाएर चाहिँ अपलोड गरेको छु युट्युबमा। त यो पार्ट 3, पार्ट 4 र पार्ट 2 मा यी सम्पूर्ण सेटहरूको बारेमा व्याख्या गरिएको छ। हस्, thank you, धन्यवाद।